फिल्म बलिदानको छायाङ्कन 4 महिना लगाएर पूरा गरिएको छ। कठिन परिस्थितिसँग जुझ्दै फिल्मको काम उत्कृष्ट तवरले सकिएको निर्देशक सन्तोष सेनले जानकारी दिए। शुक्रबार मोरङको हसिना सिमसार स्थित बुढासुब्बा मैदानमा अन्तिम दृश्य खिच्दै फिल्मको छायाङ्कन सकिएको हो। अन्तिम दृश्यमा फिल्ममा मुख्य नायक समीर भट्ट र नायिका ऋचा शर्माले अभिनय गरेका छन्। यो फिल्मलाई महान फिल्म बनाउनका लागि कुनै पनि कसर बाँकी नराखिएको निर्माण पक्षले बताएको छ। यस्तै निर्देशक सेनले भने, कथाको सृजना होस् या कलाकार, प्राविधिक र प्रविधिको छनौटमा सोचे भन्दा राम्रो गर्न सफल भयौँ। शारीरिक, मानसिक र भावनात्मक रूपमा धेरै सङ्घर्ष गर्यौँ, तर फिल्मलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी राखेनौँ। यो फिल्म देशका लागि केही गर्ने जोस र हुटुटीले बनेको निर्देशक सेनको भनाइ छ। फिल्मको अब पोस्ट प्रडक्सनको काम भने सुरु हुनेछ। फिल्मको प्रदर्शन कहिले हुन्छ पक्का गरिएको छैन। टिजर सार्वजनिक गर्दा नै फिल्मको प्रदर्शन मिति तय गरिने निर्माण पक्षले बताएको छ। फिल्ममा सौगात मल्ल, अर्पण थापा, दिव्यदेव लगायतका कलाकारहरूको पनि अभिनय छ। यो फिल्मले नेपालको सार्वभौम भूमिकामा भइरहेको शोषण, अन्याय र समाजका तथाकथित नायकहरूको विरुद्धको सङ्घर्षको कथा भन्नेछ। फिल्ममा दक्षिण भारतका चर्चित एक्सन निर्देशक स्टन्डर सामको नेतृत्वमा रहेको करिब 30 जनाको टोलीले अत्याधुनिक प्रविधिको प्रयोग गर्दै एक्सन दृश्य खिचेका छन्। फिल्मको क्लाइमेक्सको दृश्यहरू छायाङ्कनका लागि बुढासुब्बा मैदानमा 42 फिट अग्लो काली माताको भव्य मूर्ति समेत निर्माण गरिएको छ। गायक सुजन चापागाई, गीतकार हर्क साउद र निर्देशक नवीन चौहानको समूहले यो फिल्मको गीत, सङ्गीत तथा ब्याकग्राउन्ड म्युजिकमा काम गरिरहेको छ। आशु सेन फिल्म्स प्रालीको प्रस्तुतिमा निर्माण भएको फिल्ममा पवन ब्राडफोर्ड बिस्टको लगानी छ भने प्रेमपुरी फिल्मका सहनिर्माता हुन्। कमेडी टिभी सो कमेडी दरबारमा विजय बराल बाहिरेसँगै नयाँ राजाको प्रवेश भएको छ। अब यो सोमा महाराजाको रूपमा हास्य कलाकार मनोज गजुरेलको प्रवेश भएको छ। काठमाडौँमा आयोजना भएको पत्रकार सम्मेलनमा 27औं भागमा महाराजाको भूमिकामा देख्न पाइने जानकारी दिएको छ। पत्रकार सम्मेलनमा विजय बराल र गौरी मल्ल सहित सोका सहभागीहरूको उपस्थिति थियो। त्यस्तै होस्ट समेत परिवर्तन भएको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। नम्रता श्रेष्ठको ठाउँमा अब सजिना खनालको प्रवेश भएको छ। अब सजिनाले यो सोका निर्देशक विकी अग्रवालले मिलेर कार्यक्रम होस्ट गर्नेछन्। यो सो पछिल्लो समयको सर्वाधिक लोकप्रिय सो हो। प्राइम टेलिभिजन र ओएसआर डिजिटलबाट यो कार्यक्रम प्रसारण हुँदै आइरहेको छ। हालै सामाजिक सञ्जालमा एउटा विवादले निकै चर्चा पाइरहेको छ। चर्चित पोडकास्टर सुशान्तले आफ्नो एक भिडियो प्राइभेट गरेका छन्। किन त? यही प्रश्न अहिले सबैको चासोको विषय बनेको छ। सूचनाका अनुसार सो भिडियोमा चर्चित गायक कुमार सागरलाई लिएर केही विवादास्पद अंशहरू थिए। त्यही कारण कतिपय दर्शक र गायकका साथमा समर्थकहरूले उक्त भिडियोमा आपत्ति जनाए। त्यसपछि सुशान्तले भिडियो हटाउन बाध्य भए। त्यस्तै चर्चित कमेडियन सजन पनि हाल विवादमा तानिएका छन्। उनले आफ्नो कार्यक्रम वा कमेडी एक्टमा गायक कुमार सागरलाई उडाएको आरोप लागेको छ। केही समर्थकलाई सजनको प्रस्तुति अपमानजनक लागेको हुन सक्छ, जसले गर्दा सामाजिक सञ्जालमा उनको आलोचना भइरहेको छ। अब प्रश्न उठ्छ, के सुशान्तले दबावका कारण भिडियो हटाए? के सजनले माफी माग्नेछन्? यस विषयलाई सुशान्त र सजनले दुवैले आफ्नो औपचारिक रूपमा प्रतिक्रिया भने दिएका छैनन्। तर यो विवाद सामाजिक सञ्जालमा निकै तातेको छ। कतिपयले कमेडीलाई मनोरञ्जनको रूपमा लिनुपर्ने बताइरहेका छन् भने केहीले कलाकारको सम्मान हुनुपर्ने माग गरिरहेका छन्। थुप्रै फिल्ममा सहायक निर्देशकको रूपमा काम गरेका सुरेश नेउपानेले रङ्गीबाट आफूलाई निर्देशकको रूपमा उभ्याएका छन्। तर उनको पहिलो सृजनालाई नै सोझ नदिएर प्रदर्शकहरूले निमट्न खोजेपछि उनी आक्रोशित छन्। उनले मिडियाकर्मीहरूको अगाडि भने, हलवालाहरूको मोजा धुन परे पनि म धुन तयार छु, तर मेरो फिल्मलाई सोध देऊ न यार।
कहाँ गएर चाहिँ अब टाउको फुटाउने हो त? कि उहाँहरूलाई गएर ठिक छ, उहाँहरूको जुत्ता के अरे खुट्टा गएर मोजा धोइदिनुपर्छ म धोइदिन्छु, उहाँहरूको भित्रको अन्डरवेयर धुनुपर्छ म धोइदिन्छु, त्यति गर्नुपर्छ म गर्छु, मालिस गर्नु पनि म गर्छु, तर सो त दिएन मेरो लागि, किनभने हाम्रो फिल्म नराम्रो होइन के।
हामीले सोचका लागि भिख माग्न मात्र बाँकी थियो। हामीले 3 महिनादेखि फागुन 2 गते फिल्म रिलिज हुँदैछ भनेर प्रचार पनि गरेका थियौँ, तर उहाँहरूको साइटमा 3 दिन अगाडि मात्र आएर हाम्रो पोस्टर राखिएको थियो। अब त अति भयो। यति राम्रो फिल्म बनाउँदा बनाउँदा पनि हामीले मार्केट पाउँदैनौँ भने हामीले गर्ने के त? हामीले फिल्म बाहेक केही बुझ्दैनौँ भने के गर्ने भन्दै सुरेशले भने, राम्रो फिल्म दिँदा पनि हामीलाई सोच दिँदैनन् भने हामीले कहाँ गएर देखाउने हो त? म टाउको मालिस गर्न पर्छ भने त्यो पनि गर्न तयार छु, तर सोच त दिनु पर्यो नि।
फिल्म नै नहेरी सलोन र सुरेशको फिल्म रहेछ, दुई सोच दिउँ भनेर टेबलमा बसेर दिन मिल्छ? हामीले यहाँहरूलाई रिजाउन के गर्नुपर्ने हो? यति भन्दै सुरेश भावुक भए। सुरेशले केही नयाँ काम गरौँ भनेर आफूहरूले नेपालीपन बोकेको कथामा फिल्म बनाएको बताए। उनले दर्शकले फिल्म मन पराए पनि आफूहरूले सोच नपाएको भन्दै गुनासो गरिरहेका छन्। फिल्म मायावीको ट्रेलरलाई दर्शकले उत्कृष्ट प्रतिक्रिया दिएका छन्। 3 दिन अगाडि सार्वजनिक फिल्मको ट्रेलरले 11,43,000 भन्दा बढी भ्युज पाइसकेको छ। साथै अहिले यो युट्युबको सिनेमा सेक्सन अन्तर्गतको 2 नम्बर ट्रेन्डिङमा छ। नयाँ फिल्मको ट्रेलरले दर्शकहरूबीच निकै ठूलो उत्साह जगाएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको ट्रेलरले धेरै चर्चा बटुलेको छ र यसले बक्स अफिसमा कस्तो प्रभाव पार्नेछ भन्ने सबैलाई चासो छ। अधिकांश दर्शकहरू फिल्मप्रति निकै उत्साहित देखिएका छन्। कोही भन्छन् यो वर्षकै सबैभन्दा प्रतीक्षित फिल्म हो भने कोही भन्छन् ट्रेलर हेर्दा गुजबम्स आयो, पहिलो दिन पहिलो सो नै हेरिन्छ। तर अब के ट्रेलरको उत्साहले हलसम्म पनि उस्तै प्रभाव पार्ला त? केही दर्शकहरू भन्छन् हेरौँ फिल्म कतिको दमदार छ, किनभने कहिलेकाहीँ ट्रेलर राम्रो भए पनि फिल्मले त्यति राम्रो प्रभाव पार्न सक्दैन। यसअघि पनि धेरै फिल्महरू ट्रेलरकै भरमा हिट भएका छन्, तर केही भने हलसम्म पुगेपछि अपेक्षा गरे अनुसार चलेनन्। यो फिल्मले बक्स अफिसमा नयाँ रेकर्ड राख्ला त?
फर्स्ट टाइम हो। यहाँ उपस्थित सबैजनालाई नमस्कार। यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो एक्सपिरियन्स चाहिँ एकदमै यो फर्स्ट टाइम भएको भएर यसमा अब मेहनतको कुरा नगरौँ होइन, किन सबैको मेहनत छ। हामीले साथ दिएन, क्लाइमेटले साथ दिएन, समयले साथ दिएन, तर हामी जति पनि यहाँ छौँ सबैजना, हामी सबैले मिलेर साथ दियौँ र अब हामीलाई चाहिएको हजुरहरूको साथ हो र सम्भवतः त्यो पनि मिल्नेछ। यसमा मैले जुन समय हामीले यसमा दियौँ, मलाई के कुराले मोटिभेट गरिरहेको थियो भने जब मैले डाइरेक्टर सरलाई देख्थेँ कि र उहाँ जुन हिसाबले अगाडि निर्धक्क भएर अगाडि बढ्नुहुन्थ्यो, त्यसले चाहिँ मलाई पर्सनली चाहिँ एकदम ड्राइभ गर्थ्यो। र यसमा चाहिँ मलाई एकदमै मेहनत हुन्छ नि, भित्रैबाट मलाई एकदम लागेको चाहिँ दीपिकाको जुन मेहनत छ, I think त्यसमा त डकुमेन्ट्री नै बन्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो पछि गएर पनि आउँछ यो कतै न कतै होइन। र मैले यो टिममा पलसँग, सुशील, करिश्मा, अंशुदी होइन, रवि दाई सबैजनासँग काम गर्न मौका पाएँ। म त एकदम आफूलाई एकदम lucky, I am so fortunate about it. So यो त मेरो नयाँ एक्सपिरियन्स हो, सम्भवतः यसमा मिलेसम्म कन्टिन्यू हुन्छ नै। र एक्सपिरियन्स यो ट्रेलरको कुरा गर्दाखेरि एकदम राम्रो ट्रेलर बनेको छ। मैले त आज फर्स्ट टाइमै हेरेको र यसमा जुन किसिमको क्युरियोसिटीदेखि लिएर जुन किसिमको प्रेजेन्टेसन मैले देखेँ, सम्भवतः यसले सबैजनालाई एक किसिमले एकचोटि चाहिँ आउनै पर्छ है हेर्नको लागि भन्ने खालको मलाई चाहिँ लागिरहेछ। र यसमा अघि पनि भने, साथ धेरै कुराको थिएन अंशु दिदीले भने जस्तै, र यहाँहरूको साथ चाहिँ अवश्य रहनेछ। Thank you.
Thank you so much. अब पालो दीपिका।